के छ तपाईँहरूको आशा, अब उसलाई भेटिन्छ होला त जीवितै? 3 दिन भइसकेछ।
3 दिन भयो, आज खै भेटाउँछौँ कि भन्नुभएको छ कि
खै साथीहरूले कुनै अप्सरामा लगेर राखिदियो कि छोडिदियो कि गरे कि केही कसो थाहै भएन कि।
यो लकडाउनको समयमा पनि उनीहरू चाहिँ यहाँ माछा मार्नको लागि।
जमाना उसलाई मैले ल्याउने नै थिइनँ, पौडी खेल्न नजाने मान्छे हो।
दर्शकवृन्द नमस्कार, म महेश ढुङ्गाना। हामी पोखरा टेलिभिजनको विशेष कार्यक्रम अन्तर्गत रहेका छौँ र यति बेला म पिएन क्याम्पसको तल सेती खोजमा रहेको छु र अस्ति माछा मार्ने क्रममा तीनजना युवक यहाँ आएका थिए। अमृत थापा भनिने युवक चाहिँ माछा मार्ने क्रममा चाहिँ यहाँबाट बेपत्ता भएको भन्ने जानकारी भएसँगै यहाँ चाहिँ अस्तिदेखि नै एपिएफको टोलीद्वारा चाहिँ खोजी कार्य चाहिँ निरन्तर जारी भइरहेको छ र अहिलेसम्म पनि कुनै जानकारी नभएको चाहिँ हामीलाई सूचना प्राप्त भएको छ र यो लकडाउनको समयमा पनि उनीहरू चाहिँ यहाँ माछा मार्नको लागि यहाँ चाहिँ आइरहेका थिए। देख्न सक्नुहुन्छ दृश्यमा यति बेला चाहिँ एपिएफको टोलीद्वारा उनको उद्धार कार्य चाहिँ जारी गरिराखिएको छ र
मिनबहादुर आले मगर।
हजुर।
मेरो धादिङ घर, यो भदकेटाको गोर्खा घर,
हजुर।
गोर्खा आरुघाट गाउँपालिका वडा नम्बर 4,
हजुर।
वडा नम्बर 4, अहिले बस्ने दिप 16 बगर यहीँ। अनि उसले गाडीको काम गर्थ्यो, यो माछा मार्ने क्रममा यहाँ आएर जगेर साथीहरूसँग अब त्यो हरायो, त्यो खोजी
के छ तपाईँहरूको आशा, अब उसलाई भेटिन्छ होला त जीवितै? 3 दिन भइसकेछ।
3 दिन भयो, आज खै भेटाउँछौँ कि भन्नुभएको छ कि
सशस्त्र प्रहरी, नेपाल प्रहरीले खोजिराखेको छ नि होइन? खोजी कार्य।
सशस्त्रले खोजिरहेको।
उहाँहरू आफ्नो साथीहरूसँग कतिजना जति आउनुभएको थियो भने
तिनजना आएकोमा दुईजना छ, एउटा हराएको।
के लाग्छ तपाईँहरूलाई अब उहाँ कसरी यो उसमै पौडी खेल्न आउँथेन उहाँलाई भन्ने कुरो पनि छ होइन?
हो, पौडी खेल्न आउँथेन,
एकदमै ज्यानकै बाजी मोलेर माछा मार्न जानु हुँदो रहेछ उहाँहरू।
अब उनको पहिला नै आइरहेको थियो आउन त।
यस्तो खतरा ठाउँ रहेछ।
हो त्यो
के भनेर हिँड्थ्यो उहाँ घरबाट त्यो दिनमा चाहिँ?
होइन, मलाई त त्यही ख्याल पनि भएन।
अनि घर, हजुर,
कोठा अलग अलग थियो, मेरो अलग्गै कोठा, उसको अलग्गै, साथीहरूसँग बस्थ्यो कि साथीहरूसँग आएछ, अनि यति घटना घट्यो।
उसको घर परिवारमा को को छ के छ अलिकति त्यो?
घर परिवारमा उसको बाबाआमा छैन, 4 दिदीबहिनीमा त्यही एउटा भाइ हो।
सधैँ जस्तो त होइन, कहिले कहिले त्यो छुट्टी बेलामा मात्रै आउँथ्यो, बिदाको बेलामा सधैँ जस्तो होइन भन्थ्यो होइन?
सधैँ त होइन, त्यो छुट्टीको बेलामा अहिले यो गाडी नचलेको भएर साथीहरूसँग आएको रहेछ।
अनि अहिले त अब बेपत्ता भइसकेपछि घरमा दिदीबहिनीहरू पनि आत्तियो होला, परिवार पनि आत्तिएको छ होला।
परिवार त अब बिहा गरेको थियो होइन, दिदीबहिनीहरू त आत्तिने नै भयो। अब तिनवटा दिदीबहिनीहरू बिहा गरिसकेको, एउटा मैसँग छ।
हस्, हुन्छ, हस्। के छ तपाईँहरूको आशा, अब उसलाई भेटिन्छ होला त जीवितै? 3 दिन भइसकेछ।
3 दिन भयो, आज खै भेटाउँछौँ कि भन्नुभएको छ कि हिजो
सशस्त्र प्रहरी, नेपाल प्रहरीले खोजिराखेको छ नि होइन? खोजी कार्य।
सशस्त्रले खोजिरहेको।
उहाँहरू आफ्नो साथीहरूसँग कतिजना जति आउनुभएको थियो भने
तिनजना आएकोमा दुईजना छ, एउटा हराएको।
के लाग्छ तपाईँहरूलाई अब उहाँ कसरी यो उसमै पौडी खेल्न आउँथेन उहाँलाई भन्ने कुरो पनि छ होइन?
हो, पौडी खेल्न आउँथेन,
एकदमै ज्यानकै बाजी मोलेर माछा मार्न जानु हुँदो रहेछ उहाँहरू।
अब उनको पहिला नै आइरहेको थियो आउन त।
यस्तो खतरा ठाउँ रहेछ।
हो त्यो
के भनेर हिँड्थ्यो उहाँ घरबाट त्यो दिनमा चाहिँ?
होइन, मलाई त त्यही ख्याल पनि भएन।
अनि घर, हजुर,
कोठा अलग अलग थियो, मेरो अलग्गै कोठा, उसको अलग्गै, साथीहरूसँग बस्थ्यो कि साथीहरूसँग आएछ, अनि यति घटना घट्यो।
उसको घर परिवारमा को को छ के छ अलिकति त्यो?
घर परिवारमा उसको बाबाआमा छैन, 4 दिदीबहिनीमा त्यही एउटा भाइ हो।
सधैँ जस्तो त होइन, कहिले कहिले त्यो छुट्टी बेलामा मात्रै आउँथ्यो, बिदाको बेलामा सधैँ जस्तो होइन भन्थ्यो होइन?
सधैँ त होइन, त्यो छुट्टीको बेलामा अहिले यो गाडी नचलेको भएर साथीहरूसँग आएको रहेछ।
अनि अहिले त अब बेपत्ता भइसकेपछि घरमा दिदीबहिनीहरू पनि आत्तियो होला, परिवार पनि आत्तिएको छ होला।
परिवार त अब बिहा गरेको थियो होइन, दिदीबहिनीहरू त आत्तिने नै भयो। अब तिनवटा दिदीबहिनीहरू बिहा गरिसकेको, एउटा मैसँग छ।
हामीसँग एकजना यहाँ भेटिनु भएको छ जो यो ठाउँमा माछा मार्नका लागि जाने गर्नुहुन्थ्यो। म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। यहाँको परिचय?
मेरो नाम भूपेन्द्र हो।
तपाईँ उहाँसँगै अमृत जो बेपत्ता हुनुहुन्छ उहाँसँग माछा मार्न जानुहुन्थ्यो यहाँ?
होइन, यो मेरो रुम पार्टनर हो।
हजुर।
म माछा मार्न उसलाई मैले ल्याउने नै थिएन, पौडी खेल्न नजाने मान्छे हो, कहिल्यै ल्याउने थिएन। साथीहरू ऊ जान चाहिँ धेरै कोसिस गरेँ, तर जान्छु जान्छु भन्थ्यो, तर मैले कहिले ल्याउनु थिएन। म नभएको बेलामा साथीहरूसँग आएर रहेछ, आएर अनि यस्तो भयो।
तपाईँहरू झन्डै झन्डै यहाँ यो नियमित रूपमा माछा मार्न यो सेती खोलाको यो खोचमा माछा मार्न आउने जति कतिजना जति हुनुहुन्छ?
त्यस्तै 4-5 जना।
4-5 जना हुनुहुन्छ। अनि यहाँबाट कहाँसम्म पुग्नुहुन्छ माछा मार्नका लागि? कसरी जानुहुन्थ्यो? यहाँसम्म आउनै एकदम डरलाग्दो ठाउँ रहेछ। हामी पनि बहुतै कठिन गरेर अप्ठ्यारो अवस्थाबाट त्यो भर्याङ चढेर आयौँ होइन।
पोखरा टिभी मात्रै एकदम आउँदैछ।
तपाईँहरू त यो ठाउँमा सधैँ जसो माछा मार्न जानुहुँदो रहेछ, एकदमै हाई रिस्कको काम रहेछ नि यो त।
पोखरा टिभीमा आएको छ भनेको समाचारमा।
रिक्सी त अब के भन्ने, सजिलै छ जस्तो लाग्छ आफूलाई,
नोजा भिडियो आएर
सजिलो जस्तो लाग्छ। अनि बोरा डुङ्गा छ, बोराभरि बोतलभरि
भित्र चाहिँ कस्तो छ?
डुङ्गा बनाएको थियो।
अनि यहाँ
3 जना जति अटिन्थ्यो बोरामा, 3 जना जति छिरिन्थ्यो एक लौमा।
कति टाढासम्म पुग्नुहुन्थ्यो?
टाढै छ, धेरै टाढा छ, घुम्ती घुम्ती टाढा छ, टाढा छ।
अनि यो माछा मार्नको लागि पनि ठाउँ पनि गहिरो त्यो गाह्रै होला त्यहाँनिर पनि।
बस्नलाई सानो सानो ठाउँ छ, साइड साइडमा आठ नौवटा हिसाबसँग माछा मार्ने।
झन्डै झन्डै यहाँ जुन हामीले देखिरहेका छौँ नि यो ठाउँबाट कति मिनट जति अथवा कति दूरी जति तपाईँहरू पर पुग्नुहुन्थ्यो?
यहाँबाट चाहिँ 10 मिनट जति लाग्छ, 10-15 मिनट जस्तो लाग्छ माथि टपसम्म पुग्नलाई।
के गर्नुहुन्छ तपाईँ?
म गाडीमा सचालक।
ए भनेपछि तपाईँहरूको पेसा पनि एउटै हो।
अँ, दुईजना रुम पार्टनरै हो मेरो, सँगै भाइ जस्तो, भाइ नै भनौँ।
साथी नै हराउँदाखेरि तपाईँलाई त दुःख पनि लाग्यो होला।
साथी नै हराउनु दुःख किन नलाउनु, हिजै हो एक छाक अलिकति खाना खाएको भनेको मात्रै, खाना धेरै रुचि छैन,
दिनदिनै यहाँ आउनु भएको छ, हेर्नु भएको छ साथीलाई भेटिन्छ कि भन्ने।
भेटिन्छ कि भन्ने आशाले
3 दिन लगातार।
तपाईँको अब आशा के छ उहाँलाई जीवितै के उद्धार होला त, निकाल्न सकिएला त?
3 दिन भयो।
अब त पक्का पनि यति दिनसम्म हराउँदाखेरि त उहाँ त जिउँदै आउने भन्ने सम्भावना छैन होला।
खै साथीहरूले कुनै कपचरमा लडेर राखिदियो कि छोडिदियो कि हातपात गऱ्यो कि केही कसो थाहै भएन कि।
त्यही पनि केही आशा छ तपाईँहरूलाई?
आशा त छ।
म अर्को एकजनासँग पनि कुराकानी गर्न गइरहेको छु, उहाँलाई पनि, उहाँ सोल्टी भन्नुभएको थियो नि तपाईँ उहाँको? हजुर, तपाईँलाई पनि उहाँको बारेमा के जानकारी छ बताइदिनुहोस् न। उहाँ को हुनुहुन्थ्यो? उहाँ सधैँ यसो आउनुहुन्थ्यो कि कहिले कहिले हो कि के हो?
नाम भनेर भन्नु।
उहाँ चाहिँ
तपाईँको नाम?
गोरे मगर हो। म चाहिँ ऊ मेरो सोल्टी हो। ऊ अब निरन्तर आइरहन्थेन र साथीहरूसित यसो के अरे कहिले कसो मात्रै आइरहन्थ्यो र पौडी पनि खेल्नलाई जान्ने पनि थिएन र सिमपानीको साथीहरूसित हेलमेल भएको पनि अब धेरै पनि भएको पनि थिएन रे। साथीहरूसँग माछा मार्नलाई आउँदाखेरि के अरे साथी छैन, अब त्यही मात्रै।
खै साथीहरूले कुनै कपचरमा लडेर राखिदियो कि छोडिदियो कि हातपात गऱ्यो कि केही कसो थाहै भएन कि।
त्यही पनि केही आशा छ तपाईँहरूलाई?
आशा त छ।
तपाईँको नाम?
गोरे मगर हो। म चाहिँ ऊ मेरो सोल्टी हो। ऊ अब निरन्तर आइरहन्थेन र साथीहरूसित यसो के अरे कहिले कसो मात्रै आइरहन्थ्यो र पौडी पनि खेल्नलाई जान्ने पनि थिएन र सिमपानीको साथीहरूसित हेलमेल भएको पनि अब धेरै पनि भएको पनि थिएन रे। साथीहरूसँग माछा मार्नलाई आउँदाखेरि के अरे साथी छैन, अब त्यही मात्रै।
नमस्ते, तपाईँहरू पोखरा टेलिभिजन हेर्दै हुनुहुन्छ। म विनोद लामिछाने, सहकर्मी महेशसँगै उपस्थित भएको छु। हामी सेतीको एउटा यस्तो खोजमा छौँ जहाँनिर एकजना मानिस बेपत्ता हुनुभएको छ।
त्यहाँ वरिपरि यसो टेक्ने अलिअलि ढुङ्गाहरू त्यस्तो केही छ भने यसो हेरेर
गोर्खा आरुघाट घर भई हाल पोखरा स्वरद्वीपमा बसोबास गर्ने वर्ष 23का अमृत थापा मगर यहाँ बेपत्ता हुनुभएको हो।
सजिलो हुन्छ, सबै त्यो लाग्ने।
गत शुक्रबारदेखि उहाँ बेपत्ता हुनुभएको माछा मार्ने क्रममा शुक्रबार बिहान 11 बजे उहाँहरूको साथीहरूले जानकारी दिनुभयो कि पौडी खेल्ने क्रममा, माछा मार्ने क्रममा पौडी खेल्न नजानेका एकजना व्यक्ति यहाँ बेपत्ता भयो भनिसकेपछि अहिले उहाँको खोजीका लागि सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरीको टोली पनि यहाँ उद्धारका लागि, खोजीका लागि आउनु भएको छ। र हामीसँग एकजना गोताखोर हुनुहुन्छ जसले उहाँको खोज्नका लागि भित्र खोजसम्म पुगेर आउनुभएको थियो। त्यहाँको वस्तु अवस्था के छ, कस्तो थियो, उहाँसँग हामी केही जानकारी लिन गइरहेका छौँ। तपाईँ त नियमित रूपमा एकदमै यो उद्धारका लागि लागि पर्नु भएको छ है, गएर पनि आउनुभयो पटक पटक, कस्तो थियो त्यहाँ भित्रसम्म जाँदाखेरि?
हिजो हामी तिनजना गोताखोर आएका थियौँ। अरू हामीसँग अब गोताखोर बाहेक अरू रेस्क्यु टिम, जुन वाटर बाहिरको रेस्क्यु टिमहरू हुनुहुन्थ्यो हामीलाई सपोर्ट। हामी तिनजना गोताखोरमा दुईजना चाहिँ तल बटम लेभलमा पुगेर सर्च गऱ्यौँ, जुन हामीलाई त्यो देख्ने मान्छेले यहाँनिरबाट खसेको है भन्ने भन्दा केही अगाडिबाट, अनि हामी बग्दै त्यही सतहमा तल बग्दै बग्दै आएर तलसम्म लगभग 50 मिटर तलसम्म नै हामीले खोज्यौँ। र तल एकदम डेन्जर छ, कोही ठाउँ हिलो, कोही ठाउँ ढुङ्गाहरू, खोजहरू यस्तो छ। अब आँखाले देखिने भन्ने केही पनि छैन, सबै छाम्ने मात्रै हो। तल गएर हामी भुइँमा पुरै सुतेर यस्तो हातले खुट्टाले पुरै यताउता छाम्दै अब त्यो हिजो खोज्यौँ। तर हजुर पानी मुनि डुबेर हामी हाम्रो अब डिप डाइभरको त्यो अब सबै सेट लिएर गएर हामी दुईजना, एकजना सरले ह्यान्डल गर्नुभयो, अर्को भाइरामा चाहिँ तलै डुबेर त्यसरी खोज्ने क्रममा पनि हामीले केही भेट्न सकिएन हिजो।
तल पानी मुनि डुबेर? हजुर हजुर।
अब आशा छ
कतिको गहिरो छ?
गहिरो 50देखि 60 फिट, लगभग 60 फिट जति गहिरो छ, एकदम साँघुरो छ। हामीलाई त्यहाँ इक्विपमेन्टहरू लान, त्यो डाइभिङ सेट पनि त्यहाँसम्म पुऱ्याउन एकदम असहज भइरहेको छ। त्यहाँ हाम्रो बोटहरू कुनै पनि इक्विपमेन्ट लानलाई बोटसँग लान नमिल्ने, त्यो एउटा सानो एउटा सिङ्गल त्यो एउटा हामीसँग डक्टी बोट भन्ने छ, त्यसमा मात्रै सिफ्ट गर्दै ओसार्दै जाँदै गरेर मान्छे पनि त्यसरी सिफ्ट गरेर ओसारेर एकदम टाइम लाग्यो। हामी हिजो नि 10 बजीतिर यहाँ आइपुगेको थियौँ, 3 बजीतिर बल्ल हामी चाहिँ त्यो डुब्न सक्यौँ, सफल भयौँ सबै इक्विपमेन्टहरू त्यहाँ पुऱ्याउन।
हजुर।
अब यो ठाउँमा इक्विपमेन्ट यतैबाट यहाँ कटाउन पनि धेरै गाह्रो छ, त्यो ढुङ्गाहरू छ। अब राफ्टहरू पनि हाम्रो धेरै गह्रौँ, अब सामानहरू भएको हुँदा हामीलाई एकदम अप्ठ्यारो भइरहेछ।
तपाईँले राफ्टिङ बोट, त्यसै गरी दुईवटा कायक बोट लगायतका सामानहरू प्रयोग गर्नुभएको छ। यो उद्धारका लागि अथवा खोजीका लागि अन्य सामग्रीहरू के के प्रयोग गर्नुभएको छ यहाँ?
त्यो राफ्टिङ बोट र कायक त यो देखि भइहाल्यो। हाम्रो अब डिप डाइभिङ इक्विपमेन्ट, स्कुबा डाइभिङको सेटहरू छ हामीसँग।
हजुर
त्यो स्कुबा डाइभिङ सेटहरू जस्तै अक्सिजन सिलिन्डरहरूदेखि लिएर अब यो वेट सुट पनि यो भित्र जाँदा लाउने भनेर यो विशेष टिमले मात्रै लाउने हो, गोताखोर गरेकोले मात्रै लाउने हो, डिप डाइभिङले लाउने हो।
र हामी चाहिँ त्यहाँ गएर अब यतैबाट जाने के अरे जान त भेट्यो मान्छेहरू त्यही
यो वेट सुट भयो। त्यस्तै गरी हामीसँग हेलमेटहरू, डोरीहरू भयो। त्यसै गरेर अब हामीसँग त्यो स्कुबा डाइभिङ चाहिने अब ब्रिदिङ ट्युबहरू, अब त्यो अक्सिजन सिलिन्डरहरू भयो, त्यस पछाडि अब वेटहरू, अब त्यो इन्सुलेसन ब्याग भन्ने हुन्छ त्यो। हामीसँग धेरै कुरा छ, करोडौँको सामान छ। हामीलाई सामान हिफाजत गर्न पनि यो ठाउँ एकदम ठाउँ पनि अप्ठ्यारो साँघुरो भएको हुँदा एकदम गाह्रो परिरहेको छ हामीलाई। यताबाट यता सामान कटाउन पनि गाह्रो, फेरि धेरै हेभी हेभी सामान छ। अब पानी मुनि जाँदै अब 20-30 केजी एउटाले बोकेर जानुपर्ने, अब त्यस्तो ठाउँमा त्यो खोजमा कति आफै अड्किने हो कि भन्ने एउटा डर फिल पनि हुने। हामी दुईजनासँगै यसरी साथीकै हात समात्दै दुईजनासँगै गएको हुँदा आत्मबल बलियो भएर त्यहाँ हामी डुब्न सक्यौँ।
हजुर।
अब जो कोही मान्छे फर्स्ट टाइम आएको मान्छे हुने भने त यो बाहिर यहाँबाट हेर्दै काली लाग्ने जस्तो ठाउँ छ, त्यो एकदमै अलिक डेन्जर ठाउँ भयो, त्यही भएर अलिकति गाह्रो भइरहेछ। त्यही पनि आशा छ आज भेटिन्छ कि भन्ने आशा लागिरहेको छ मलाई।
अलिकति यो जस्तो तपाईँहरूले अन्य खोलामा, यो जुन सङ्लो पानी बगेको खोलामा त्यहाँ रहमा खोज्दा, फेवातालमा पनि खोज्नुभयो होला यहाँले होइन? यो त्यहाँ खोज्दा र यो सेती नदीमा खोज्दाखेरि फरक छ होला?
धेरै धेरै फरक छ। जस्तै म अस्ति भर्खरै फेवातालमा पनि त्यो काठमाडौँबाट आएको एकजना त्यहीँ गायब हुनुभएको थियो, हराउनु भएको थियो। उहाँलाई नि मैले नै त्यो डेड बडी रिकभर गरेको। त्यहाँ म सिङ्गल डुबिरहेको थिएँ, अहिले यहाँ डबल डुब्दा पनि गाह्रो पर्ने, डर लाग्ने जस्तो।
हजुर
फेवातालमा भिजिबिलिटी छ, पुरै देखिने सम्म देखिने छ।
हजुर।
अब सबै परसम्म नै आफूले आँखाले देख्न सकिन्छ होइन। यहाँ एकदम गाह्रो छ। अब अस्ति कालीगण्डकी पनि गइयो, कालीगण्डकीहरू अलि बगेको खोला भएर अलिकति अप्ठ्यारो थियो। अब यो सेती पनि खोज, अझै सेतीको खोज भने भएर अलिकति गाह्रो भइरहेको छ हामीलाई। अब यो सबभन्दा अप्ठ्यारो अहिलेसम्मकै रेस्क्युमा सबैभन्दा अप्ठ्यारो र सबैभन्दा दुःख गरेको ठाउँ हो यो।
तपाईँ सशस्त्र प्रहरी बलको कालिका गणबाट आउनुभएको, यहाँको परिचय सोध्नु।
म सशस्त्र प्रहरी जवान दीर्घनारायण पौडेल, म गोताखोर, विशेष डिप डाइभिङ, म रेस्क्यु हो। भर्खर मात्रै मैले यहीँ नेपालमै हाम्रो इन्स्ट्रक्टरहरूले तालिम दिएर एउटा यो गोताखोर सम्बन्धी तालिम लिएर म यहाँ बसिरहेको छु। र हामीलाई हाम्रो विभागले भनौँ न सशस्त्र प्रहरी बलले विशेष गरेर रेस्क्युमा मात्रै खट्ने भनेर अरू बेला स्ट्यान्डबाई राखिरहेको छ। र यति हुँदाहुँदै नि हामीसँग यस्तो डिप डाइभिङ छ, अरूसँग अरू विभागसँग यो छैन भन्ने यो सबै जनतालाई सबैलाई थाहा हुँदाहुँदै नि मान्छेलाई थाहा हुँदा हुँदै हामीलाई अलिकति खबर ढिलो हुने भइरहेको छ। यदि यो च्यानल हेर्दै हुनुहुन्छ भने कुनै पनि नेपालभित्र कहीँ पनि तपाईँहरूलाई आपद विपद जस्तोसुकै समस्या विपद पर्छ भने हाम्रो टोल फ्री नम्बर छ 1114, त्यसमा कल गरेर हामीलाई सहयोग गरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो संवादका लागि धन्यवाद सर।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका एकजना गोताखोर जो यो ठाउँमा गइसक्नु भएको छ। हिजो पनि उहाँ पुगिसक्नु भयो, पौडी खेलेर भित्रसम्म गएर हेरिसक्नु भएको छ। यो रेस्क्युको लागि प्रयासरत हुनुहुन्छ, आजसम्म भेटिन्छ कि भन्ने उहाँको अपेक्षा रहेको छ। हामी अन्य प्रसङ्ग पनि यहाँ जोड्ने नै छौँ। यसो गरौँ, यहाँबाट खिचौँ न। यता।
हजुर, उचाल्दैन। छेकिने रहेछ।
यहाँनिर त त्यहाँ हजुरनिरबाट यहीँ यसरी एउटा जाल छ रहेछ, महाजाल। त्यसलाई त्यो जाल हालेको अरे, अनि त्यो माथि जुन टुप्पो राखेको त्यो डुबेर सर, त्यो एउटा टुप्पो र बाँस राखेको हुन्छ नि त, त्यो डुबेको रहेछ, त्यो त्यो भित्रै छ रहेछ जाल। त्यो जाल छ भने त्यहाँ डाइभिङ गर्न गाह्रो हुन्छ, जाल डुबिदिन्छ सर। यता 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 बेरियो भने त्यो भित्रै आइहाल्छ सर।